पिडौला दुखाइ र फर्कनेका मुख्य समस्या, मुख्य कारणहरू चाहिँ, मुख्य कारणहरूमा मांसपेशी सम्बन्धी समस्याहरू छन्। यदि मांसपेशीहरूमा धेरै थकान भयो भने, यो पिडौलाका मांसपेशीहरूमा धेरै थकान भयो भने, जस्तै लामो समयसम्म उभिरहनु पर्ने पेसागत समूहहरू र यो मांसपेशीमा च्यातियो भने, जस्तै खेलाडीहरू खेल फुटबलहरू खेल्ने, लामो दौड गर्ने मानिसहरूमा यो च्यातियो भने यस्तो समस्याहरू र यो मांसपेशीमा नट्सहरू, यसमा चाहिँ गाँठाहरू भयो भने यो पिडौला दुख्ने र फर्कनेका एउटा मुख्य कारणहरू यो हो। र अरू अरू कारणहरूमा चाहिँ रक्त सञ्चार समस्याहरू भयो भने, पेरिफेरल आर्टेरियल डिजिज भन्छौँ हामी जसलाई, यो रक्त सञ्चारमा समस्याहरू भयो भने पनि मांसपेशी यसमा चाहिँ पिडौला फर्कने र दुख्ने समस्याहरू हुन्छ। र अरू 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 समस्याहरूमा चाहिँ यो पोटासियम, म्याग्नेसियम, क्याल्सियम र भाइटामिन डी जस्ता तत्त्वहरूको कमी भयो भने पनि यस्तो पिडौलाहरू फर्किने र दुख्ने समस्याहरू भइरहेको हुन्छ। र नसा च्यापिने समस्या, ढाड कम्मरमा र अरू पेरिफेरल नसाहरू च्यापिने कन्डिसनहरू भयो भने पनि यो पिडौला फर्कने र दुख्ने समस्याहरू भइरहेको हुन्छ। र अरू अरू समस्याहरूमा चाहिँ यो प्लान्टर फसाइटिस र आइक्लिस टेन्डिनोप्याथी भएको कन्डिसनहरूमा पनि यस्तो समस्याहरू देखिन सक्छ। त्यसैले यस्तो समस्याहरू छ भने तपाईँहरूलाई सल्लाह सुझावको लागि चाहिँ एकचोटि हामी कहाँ यस काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।